So hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ सबैलाई चाहिँ मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैले चाहिँ। अनि अहिले अलमोस्ट आज चाहिँ माघ 3 गते एन्ड अहिले रातिको साढे 1 भएको छ एन्ड अहिलेसम्म निन्द्रा लागेको छैन। And I was thinking of something new, मैले भनेको थिएँ योभन्दा अगाडि भ्लगमा। सो त्यही भएर चाहिँ म एउटा कुराहरू लिएर आएको छु, कस्तो कि it should be like भोलि उठेर के के गर्ने भन्ने जस्तो प्लानहरू हुन्छ नि, त्यो आज राति नै मैले यस्तो सोचेर अहिले बनाएको छु। अब हेरौँ, त्यो मेरो नयाँ जर्नी हो। I want to do something creative। Creative भन्दाखेरि पनि प्रोडक्टिभ भनौँ, क्रिएटिभ भन्दाखेरि त तपाईँको अलग्गै वर्ड भइहाल्यो। प्रोडक्टिभ गर्न चाहन्छु म भोलिको दिनमा। सो त्यही भएर चाहिँ मैले एउटा लिस्ट बनाएको छु। अब हेरौँ म त्यस्तो त्यो कुराहरूले म फलोअप गर्नु सक्छु कि नै। अनि हेर्न सक्नुहुन्छ मैले के लेखेको छु फर्स्टमा त। अब अहिले 1:30 बजेको छ भन्दाखेरि पछि मेरो 4.5 घन्टाको स्लिप मैले अहिले राखेको छु योमा, किनकि अहिले रातिमा 4.5 घन्टाले भए पनि फेरि बिहान उठेर 4.5 घन्टाको हुन्छ अनि दिनमा सुत्न पनि मिल्छ क्या मजाले। सो त्यही भएर मैले वेकअप एट 6 लेखेको छु टु do list माघ 3को। अनि त्यसपछि चाहिँ I am currently learning DSA होइन, एज टेक्निकल कुराहरू मतलब हुन्छ नि। म अब अहिले as a computer engineering I should do a lot of problem solving questions होइन। एन्ड मेरो त्यतिको स्किल छैन क्या जति अब डिएसएको नर्मल मैले थर्ड सेमिस्टरमा पढेको थिएँ डिएसएको चाहिँ। अब त्योमा चाहिँ नर्मल नर्मल कुराहरू थियो सबै, बेसिक टर्म्सहरू के हो, सर्टिङ भनेको के हो, अनि त्यो एल्गोरिदममा डाटा स्ट्रक्चर्सहरू के के छन् तिनीहरू, स्ट्याक, क्युज अनि धेरै कुराहरू थिए। म अलमोस्ट अब यस्तो थाहा छ तिनीहरूमा के हुन्छ, बस त्यसको लागि अहिले कोडिङ गरेको छैन। अनि so do one question of DSA भनेपछि चाहिँ त्यसको लिट कोडको क्वेसन चाहिँ म सल्भ गर्ने सोचिरहेको छु। सो त्यही भएर यहाँनिर म अब लिट कोड लेख्छु है। लिट कोडको अब आफैले गर्नुपर्छ भन्ने हुँदैन, अहिले लर्निङ फेजमा छु। सो त्यही भएर म अब उता युट्युबबाट पनि हेरेर मस्तले गर्न सक्छु, म जे पनि गर्न सक्छु कि बस मलाई गर्नु छ दिनको एक क्वेसन होइन, डेलीको वान क्वेसन। अनि it healthy food भनेको चाहिँ जङ्क फुड नखाने, किनकि म धेरै जङ्क फुड खान्छु। सो त्यही भएर। अनि एक्सर्साइज भनेपछि चाहिँ यही त्यो अब एक्सर्साइजेसहरू नगरेको चाहिँ धेरै भइहाल्यो। सो त्यही भएर यो काम पनि मैले गर्नुपर्ने छ। त्यसपछि बाहिर म बस्दैन बढीको बढी जसो, बट I want to मतलब 6 बजी उठ्यो भनेपछि त्यति अहिले विन्टर सिजनमा चाहिँ हामीहरूको त्यही घाम लाग्ने भनेको चाहिँ त्यही 9-10 बजीतिर हो। सो त्यो बेला चाहिँ मैले ठिक्क 9-10 बजीतिर चाहिँ उठेर हल्का नुहाए, एक्सर्साइज गरेर नुहाएर मस्तले हुन्छ नि, अनि त्यसपछि ठिक्क सनबाथ लिने, I want to do that होइन। सो त्यही भएर मैले यो कुरा पनि एड गरेको छु। अनि त्यसपछि मैले सन टेकअप बाथ लेखेको छु। अब एज नर्मली अब यो सिक्वेन्सियल अर्डरमा लेखेको छैन। अब त्यो भोलि अब आज मैले मिस्टेक गरेँ भनेपछि यो कुरा म भोलि दोहोऱ्याउँदैन नि त। सो त्यही भएर मैले यस्तो गरेको छु। अनि त्यसपछि read 10 pages of book भनेको छु। अब यो बुक जे पनि हुनसक्छ, बस पढ्नु पऱ्यो कि नयाँ नयाँ कुराहरू त सिक्नु पऱ्यो नि। बुक पढेपछि धेरै कुरा सिकिन्छ भन्ने मैले सुनेको छु। I have read होइन, मतलब बुकहरू चाहिँ कस्तो हुन्छ भनेपछि म अलमोस्ट स्टार्ट धेरै बुकहरू गरेको छु अहिलेसम्म होइन। त्यो माइन्डसेट भन्ने बुक थियो, अनि how to influence त्यो के भन्छ नि friends and people, how to influence people भन्ने थियो क्या, डेल कार्नेगी हो कि मेबी I don't know होइन, त्यो एक्ज्याक्टली त्यो अथरको नाम याद भएन। अनि मसँग धेरै एक्स्ट्रा बुकहरू पनि छ, मैले किनेको थिएँ पहिला पढ्ला भनेर, बट अहिलेसम्म पढेको छैन। सो त्यही भएर 10 पेजेस is mandatory के, त्यो जसरी पनि गर्नु छ। बिहानदेखि बेलुकासम्म म दिनभरिको टाइममा चाहिँ त्यति ड्युरेसनमा चाहिँ तति कति दिनभरि भन्दाखेरि त बिहानको 6देखि साँझको 6 भनेपछि त त्यही 12 घन्टा हुन्छ। 12 घन्टामा म मजाले 10 पेजेसहरू त ल एक घन्टामा एक पेजेसै गरौँ भनेपछि पनि मजाले सकिन्छ नि त। एक पेज पढ्न के कमसा गाह्रो हुन्छ र, एक पेज त्यही त हो। सो त्यही भएर I want to do that. अनि मैले त्यही भएर यो राखेको छु। पढ्ने बानी हुनुपर्छ अरे होइन। मैले यस्तो कुराहरू हुन्छ नि, आफूले प्रोडक्टिभ बनाउनलाई चाहिँ मैले यस्तो गरेको छु। अनि त्यही भएर अनि अर्को चाहिँ डिएसएको त भइहाल्यो, डिएसए त मैले मेन्डेटरी राखेको छु। अनि त्यसको साथसाथै केही नयाँ कुराहरू अब भोलि नयाँ कुरा एक्सप्लोर गर्छु होइन, learn something new in tech भनेको छ। अब मैले अहिलेसम्म एउटा फिल्ड चुज गरेको छैन, डिएसए गरेर पनि त्यो मात्र गरे पनि हुँदैन, डेभलपमेन्ट पनि सिक्नु पऱ्यो, वेबसाइट बनाउनु पर्ने। I know मतलब फ्रन्ट एन्डतिर मैले हात हालेको थिएँ, बट त्यो त्यतिसम्म इफेक्टिभ भएन कि। सो त्यही भएर I want to do that even more better तरिकाले के के गर्न सकिन्छ भोलि गएर, भोलि बिहानतिर एक्सप्लोर गर्न सक्छु, साँझतिर, जसरी पनि भोलि दिनभरि चाहिँ त्यही कुरामा फोकस भइन्छ। एन्ड त्यही भएर अलमोस्ट 1 आवर लेखेको छु क्या मैले, हुन्छ नि 1 आवर त मेन्डेटरी भयो क्या। त्यसपछि त्योभन्दा बढी पनि गर्न सकिन्छ if I want to होइन, if else not म मतलब एल्स त्यो 1 घन्टा चाहिँ मेन्डेटरी जस्तो भयो क्या, यो कुराहरू छ।
1:30 बजिसक्यो। चलो, गुड नाइट, अहिलेको लागि चाहिँ म सुत्छु। चलो, सिधै बिहान भेट। So guys, good morning and म अहिले उठ्दैछु। ओके, कति 6:30 भइसक्यो, अहिले उठ्दैछु म। चलो, 6 बजी उठ्ने प्लान थियो, आधा घन्टा हल्का लेट भयो, बट स्टिल हिजो राति कति 3 बजे, 1:30 बजे त मैले 1:30 बजीसम्म त सुतेको थिइनँ, फेरि 3 बजीसम्म पनि निन्द्रा लागेन कि 1.5 घन्टा जस्तो झ्याउ भयो। अब अहिले उठ्दैछु, फ्रेस हुन्छु, अब अरू त के भन्ने या। सो गाइज, म चाहिँ अब उठ्दैछु बेडदेखि। अन्त हल्का अघि चाहिँ फ्रेस भएर जस्ट बसेको थिएँ, ल्यापटपमा के के कुराहरू हेर्नुपर्ने थियो मैले आजको। म के फिल्डतिर घुस्छु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। सो त्यही भएर मलाई त्यही फिल हुँदै थियो एन्ड बिजी टाइपको भइसकेको थियो। अब त के भन्ने, लाइक अलमोस्ट धेरै टाइम भइसक्यो, एकै कुरामा म लाइक अट्किरहेको छु जस्तो फिल हुँदै थियो क्या। सो त्यही भएर त्यही कुराहरू हेरिरहेको थिएँ। अहिलेसम्म चाहिँ अलमोस्ट 10 बजिसकेको छ। ल, अब मजाले खाना बनाउनु पर्छ, खाना बनाउनुतर्फ लागौँ अब त। अरू त के भन्नु, के नै भन्ने र। चलो, let's make some food. भात छ मसँग एक्स्ट्रा अझ बाँकी, त्यो भातले मस्तले भुट्छु अहिले त। चलो। सो गाइज, मेरो भात रेडी भइसक्यो भनौँ, यस्तो छ अहिले। अचार र हल्का प्याज काटेको छु मैले एन्ड एक्स्ट्रा हल्का घी पनि हालेको छु, किनकि हल्का बढी नै भात थियो। सो त्यही भएर चाहिँ हल्का कम घी भयो जस्तो लाग्यो, सो त्यही भएर एक्स्ट्रा हालिदिएको छु मैले। चलो ठिक छ, यस्तै छ। अब यो खाना खाँदा खाँदै मैले त्यो मेरो टु do लिस्टमा मैले सनबाथ पनि लेखेको थिएँ। अहिले अलमोस्ट 11 बज्दैछ, सो त्यही भएर हल्का ठिक छ। 11 बजीबाट मस्ती हुन्छ। अब 15-20 मिनट जति बाहिर नै बस्नुपर्छ मजाले। गाइज, मेरो के भन्दा नि, मेरो प्लान भएको थियो, I mean it was like कि जङ्क फुडहरू नखाने सोचिरहेको थिएँ, बट हामीहरू चाहिँ अहिले बाहिरमा पैसा कति आउने नि बाहिरमा चाहिँ अहिले हामीहरू यस्तो टक्क लाएर पानीपुरी खान जाँदैछौँ, किनकि हल्का अलिक खाने मन लाग्यो, सो त्यही भएर जाँदैछौँ अहिले हामीहरू। अनि घरमा चाहिँ हामीहरू चाउमिन लिएर आउँछौँ। चलो ठिक छ, चलो हामी लागिसक्यौँ। चलो म पुरै रास्ता देखाउँछु हजुरहरूलाई, ठिक छ।
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go.
So guys, हामीहरू पुगिसक्यौँ ठेलोमा, यताको ठेलोमा यो होला। चलो। सो गाइज, हाम्रो यो के भन्छ, हाम्रो पानीपुरी आइसक्यो, रुपियाँ उता छ। चलो मस्त खानुपर्छ यही हो। So guys, all done, finish भनौँ। भाइ कस्तो लाग्यो तँलाई? खतरा नि ल, पैसा दे फेरि। सो गाइज, हामीले पानीपुरी खाइसकेर अब हामीहरू जाँदैछौँ, हामी आफ्नो एउटा सानो फुच्चेलाई ल्याउन जाँदैछौँ हामीहरू जिबर्का। चलो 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 भाइ भाइ भाइ, अच्छे से चलाना ठिक है। जिबर्का जाँदैछौँ हामीहरू फुच्चेलाई ल्याउन। ल सो गाइज, हामीहरू पुगिसक्यौँ उज्जवल भाइको घरमा। यी उज्जवल भाइ ह्यान्डसम, यी ह्यान्डसम मान्छे। ओ भाइ, खतरा एटिट्युड देखाउनु छ। चलो अर्को भन्ने ल छ। उज्जवल भाइ, के छ तेरो हल्ली चल्ली?
यहीँ छु यार घरमा अहिले त। कहाँ हो तिमी?
घोप घोप। सो गाइज, अहिले हामीहरू कलेजमा गएको थियौँ अनि कलेजमा गएर क्रिकेट खेलेर आयौँ, बट उज्जवल आएन। सो त्यही भएर बाहिरमा आएको छौँ अहिले चाहिँ।
अनि उता चाहिँ अहिले चाउमिन बन्दैछ, चाउमिन लगेर जाँदैछु घरमा चाहिँ। ल चलो चलो, ठिक छ। आज जङ्क फुड नखाने सोचिरहेको थिएँ, बट भोक लागिहाल्यो। सो त्यही भएर मैले फर्स्टमा त त्यो हाम्रो पानीपुरी खाएँ, त्यसपछि अब चाउमिन खाँदैछु। यस्तै छ गाइस। सो गाइस, हामी घर आइसक्यौँ एन्ड अहिले हामीले ठिक्क के भन्छन्, हामीले चाउमिन पनि खाइसक्यौँ अब त। अनि अहिले त्यस बसेको छ यहाँनिर। सो गाइज, साँझ भइसक्यो एन्ड अब चाहिँ एक्सर्साइज गर्ने सोचिरहेको छु। This is my first day होइन, after a very long time म गर्दैछु। योभन्दा अगाडितिर त अब उनीहरूसँग त्यो सिक्नेवालाहरूसँग त्यो के भन्छ नि, पुलिसमा भर्ती हुनलाई जो ट्रेनिङ गर्छ नि, उनीहरूसँग गर्थेँ। सो त्यो बेला त त्यति अप्ठ्यारो हुन्थेन। फर्स्टमा अब वार्मअप पनि थाहा छैन। अहिले सबै कुराहरू युट्युबबाट हेर्छु अनि नर्मल त्यही पुसअप पुलअप गर्नलाई त्यस्तो बारहरू केही छैन। सो त्यही भएर पुसअप अनि तिनवटा पुसअप तिमीहरू नर्मल अनि हाम्रो के भन्छ भने डायमन्ड र हाम्रो अर्को के हो वाइड पुसअप हान्ने भयो अनि स्क्वाट्सहरू हान्नुपर्छ। यति नै हो गर्नु त। सो त्यही भएर त्यो सब के के गर्नु सकिन्छ यस्तो एकचोटि युट्युबमा हेर्छु म। ओके, चलो। Hi guys, almost exercise is done and maybe I don't know, or maybe I am wrong here, no? But I did some exercises, they were tough for me. Push-up त मैले मात्र 20 पनि धौधौले गर्न सकेँ। It's tough, it's really really tough. And स्क्वाट्सहरू गर्दाखेरि पनि खुट्टादेखि त्यो आवाज आउँदैछ, लाइक फ्र्याक्चर भएको वाला आवाज हुन्छ नि, साउन्ड त्यो आउँदैछ। I don't know किन, बट यस्तै छ। चलो ठिक छ। अब म एकचोटि त्यो तेल घरमा तेल सिद्धिएको छ, सो त्यही भएर त्यो तेल लिन जाँदैछु अहिले। सो गाइज, म चाहिँ अहिले खाना बनाउँदैछु। मैले उता भात पनि राखिसकेँ, दाल पनि राखिसकेँ, अनि एक पाउ मासु लिएर आएको थिएँ, यो पनि राखिसकेँ भनौँ। चलो यस्तै छ। यसलाई अब यस्तो डगाउँदैछु अहिले त, मस्त क्रन्ची क्रन्ची टाइपमा बनाउँदैछु अहिले। चलो ड्याङ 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 ड्याङ। सो गाइज, म चाहिँ एउटा अहिले डिएसएको क्वेसन हेर्दैछु, यस्तै छ। चलो let's begin. So guys, मेरो खाना बनिसकेको छ, हल्का अघि नै बनेको थियो, अहिले हल्का चिसो चिसो भइहाल्यो सायद अहिले त खाना, मेबी थाहा छैन। चलो यत्तिको भएको छ। एन्ड दाल पनि बनिसक्यो, भात पनि बनिसक्यो।
दाल बढी नै बनाएको छु मैले भोलिको लागि पनि, अनि भात पनि बनिसक्यो। चलो। सो गाइज, यस्तो छ, मैले धेरै नै भात हालिसकेँ अरे सायद है, मेबी यस्तै यस्तै लाग्दैछ। चलो, ठिक छ, अब मस्तले खाउँ। सो गाइज, आजको यो टु do list हेर्न सक्नुहुन्छ। माघ थर्डको wake up at 6, almost half tick भनौँ, 6:30 बजी उठ्यो उठ्न त। Do one question from LeetCode गरिसकेँ। योमा चाहिँ मैले एउटा मेजोरिटी एलिमेन्ट है, मेजोरिटी एलिमेन्ट फाइन्ड गर्ने एउटा क्वेसन बनाएको थिएँ मैले with the help of श्रद्धा काप्रा दिदी। उहाँले चाहिँ मलाई तिनवटा एप्रोच बताउनु भएको थियो। फर्स्टमा चाहिँ हाम्रो brute force approach, one by one पुरै एरेलाई चाहिँ, पुरै एरेको एलिमेन्टहरूमा चाहिँ जाने होइन, ब्रुट फोर्स एप्रोच भनेपछि चाहिँ। अनि त्यसपछि अर्को भनेको हाम्रो अप्टिमाइजेसन। अप्टिमाइजेसनमा कस्तो हुन्छ भनेपछि कुनै पनि एरे छ, त्यसलाई चाहिँ फर्स्टमा सर्टिङ गर्ने using any of the sort होइन, जो जो सजिलो लाग्छ त्यो गर्ने। अनि त्यसपछि त्योमा चाहिँ हाम्रो टिक्क सजिलो हुन्छ। त्यसपछि अनि मुरेज भोटिङमा चाहिँ हल्का अलिक टफ टाइपको छ कि यो कुराहरू। यो दुइटा योमा चाहिँ यो हाम्रो टाइम कम्प्लेक्सिटीको कुरा पनि बताउनु भएको थियो दिदीले, बट अहिलेको लागि चाहिँ बढी लेन्थी भइसक्यो भिडियो, सो त्यति बढी नगरौँ, भोलिबाट चाहिँ हल्का राम्रोसँग गर्नुपर्छ। अनि एक्सर्साइजेस भनेपछि चाहिँ I have done eat healthy food, यो भएन, यो it exercises भयो, सनबाथ फर एप्रोक्स मस्तले, यो पनि भएन, यो पनि भएन। अनि learn something new in tech भन्दाखेरि पनि न्यू त के भएन, बट स्टिल एउटा नयाँ चिज भन्दाखेरि पनि नयाँ कुरा गरेको थिएँ मैले। त्यो भनेको चाहिँ आज इन्टरभ्यू थियो मेरो कोड फर चेन्ज फारवेस्टको हाम्रो एक्जिक्युटिभ कमिटीको चाहिँ हाम्रो आज सेलेक्सन थियो। अनि त्यसमा चाहिँ इन्टरभ्यू भएको थियो। अब अलमोस्ट 20 मिनट्सको गएको थियो, नर्मली 15 मिनट्सको थियो, तर अब 20 मिनट्ससम्म गएको थियो, मेरो लेन्थ त्यति भएको थियो मेरो इन्टरभ्यूको चाहिँ। And it was a good interview maybe होइन। अब त्यति कुराहरू जे जे मनमा थियो सबै कुराहरू भन्न मिलेन त्यहाँनिर, किनकि इन्टरभ्यूको क्वेसन्सहरू नै अलग आयो। अनि त्यो एट the मोमेन्टमा खै भन्न सकिनँ होइन। ठिक छ, त्यस्तो केही भएन। अब आजको लागि चाहिँ यति छ। कति नभएको कुराहरू के के छ, it healthy food, मैले जङ्क फुडहरू खाइहालेँ। यो त कहिले नहुने भयो, यो कुरालाई त म अब इन्क्लुड नै गर्दैन। टेक अ बाथ आज लिने मन थियो, त्यस एक्सर्साइज गरेपछि चाहिँ लिने मन थियो, बट त्यतिसम्म स्वेट नभएको हुनाले चाहिँ मैले त्यस्तो लिएन। धेरै चिसो छ अहिले, महेन्द्रनगरमा ओभर चिसो छ क्या, सो त्यही भएर त्यति मजा आउँदैन नुहाउनुलाई पनि, यस्तो झ्याउ लाग्छ। एन्ड अहिले म यो read 10 pages of book अहिले म पढ्नेवाला थिएँ पढ्न त, बट मलाई ओभर निन्द्रा लागिरहेको छ। आज फर्स्ट डे थियो एक्सर्साइज गर्नुको, and I have done some of the exercises होइन। अब पुसअप गरेको थिएँ, स्क्वाट गरेको थिएँ हल्का हल्का गरेर, बट फर्स्ट डे हुनाले चाहिँ हल्का बढी नै थाकेको छु। सो त्यही भएर चाहिँ आजको लागि चाहिँ यति गर्छु। Good night, take care, bye bye. If च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।